ठिक छ, तैँले पनि गरेर देखा नि त, म तैँ भन्छु ल। सडकमा के बिच सडकमा राखेर चाहिँ सबै भ्युज आउँछ, मान्छेलाई थाहा हुन्छ, खुट्टाले छुन्न खुट्टा ढोक भन्दै हामी पूजा गर्छौँ यार।
हो, सबैले।
ल म तैँ भन्छु र तिमीहरूलाई, उसले गरे जस्तो गरेर देखा नि त। ल ती किरा परेर बसेको हुन्छ, ख्या लागेको हुन्छ, त्यो ख्या। 3 वर्षको बच्चालाई आँखा निकालेर, जिब्रो काटेर, रेप गरेर फेरि मारेर कसरी सकेको यार, कसरी सकेको के त्यो? यदि मेरो अगाडि मात्र त्यो मान्छे भइदिएको भए नि एकचोटिभन्दा दुईचोटि हान्नु पर्दैन के, ठाउँको ठाउँ नै के होइन, त्यतिसम्म रिस उठेछ के, यस्तो रिस उठेछ कि होइन। हिजो अस्ति चाहिँ मैले त्यति भिडियो त्यति राम्रोसँग हेर्न पाएको थिएन युट्युबमा होइन, आज मैले मजाले हेरेँ तर राम्रोसँग बुझेँ के। एउटा 16 वर्षको केटा रहेछ होइन, बिचरा, त्यो आमा बाउलाई पनि के भयो होला त्यो जन्माउने बच्चा के, यस्तो नालायक होइन, यस्तो पशु जस्तो मान्छे जन्माउनु भन्दा बरु कोखमै मरेको राम्रो छ कि। अनि अर्को एउटा त्यो चाहिँ अलिकति एजेड छ मान्छे होइन, उसको पनि बिहे भएर बच्चा सच्चा भएको छ होइन,
उसको नि त दुईवटा बच्चा छ नि त।
उसको पनि दुईवटा बच्चाहरू छ त्यस्तो।
उसको दुईवटा बच्चाको बाउ र उसको मनले कसरी मानेर किन त्यतिर चाहिँ त्यो साथीलाई गलत बाटोमा हिँड्दाखेरि उसले चाहिँ रोक्न सकेन।
अनि
यदि उसले त्यो साथीलाई एक दुई लबडा हानिदिएको भयो भने, कसैलाई त्यतिर तुरुन्तै कल गरिदिएको भयो भने त कुरै क्लियर हुन्थ्यो नि त। आज त्यो बच्चा यस्तो हुनबाट चाहिँ बच्थ्यो।
अनि
आज कुनै शब्द छैन कि साथीभाइहरू, कुनै शब्द छैन, कुनै वर्ड छैन, के भन्नु अब?
अनि
यस्तो देखिसकेपछि, यस्तो सुनिसकेपछि के शब्द निस्किन्छ र?
रेप छैन, रेप गरेर होइन आँखा पनि निकालेको छ होइन, म त्यस्तै जिब्रो पनि काटेको रहेछ।
आँखा फुटालिदिने, जिब्रो काटिदिने, उसलाई घाँटी थिचिदिने, झुन्डाइदिने, कस्तो कतिसम्म उस गरेको त
कस्तो सकेको के। हामीलाई चाहिँ घरमा संस्कार दिएको थियो कि यो बच्चाहरूलाई होइन, बहिनीहरूलाई, छोरीहरूलाई अलिकति खुट्टाले लाग्यो भने पनि हाम्रो संस्कारमा चाहिँ किन हानिस् खुट्टाले, किन लाग्यो छोरीलाई, मान्छेलाई खुट्टाले लाग्नुहुन्न, खुट्टाले छुन्न, खुट्टा ढोक भन्दै हामी पूजा गर्छौँ यार छोरी मान्छेलाई क्या म त।
हो नि त। हाम्रो नेपालमा हाम्रो कल्चरमा के छ त, छोरीलाई चाहिँ लक्ष्मीको रूपमा हेरिन्छ।
अनि अनि
इभन यार हामी सधैँ यार अब छोरीहरूको के बर्थडे विस गर्नु पऱ्यो, के अब राम्रो उस गर्नु भने चाहिँ हामीले चाहिँ खुट्टा उसको खुट्टा समातेर धो गरिन्छ। किन गरिन्छ त यस्तो गर्ने? अब यस्तो मान्छेहरूको त के भन्ने हो? त्यही हो, सरकार हाम्रो कुरो चाहिँ सुन्नु पर्यो होइन। कानुन त उस अब हाम्रो नेपालमा कानुन चाहिँ अब चेन्ज हुनु पर्यो। अहिले यो जुन चाहिँ यो नानीको कन्डिसन यस्तो भयो, त्यसपछि अब हाम्रो सरकारले कानुन पनि चेन्ज गर्नु पर्यो र यस्तो गर्ने मान्छेलाई कुनै सजाय हुँदैन, कुनै माफ हुँदैन, कुनै त
अब यस्तो रहेछ, अब फाँसीको सजायको लागि पनि धेरै लामो प्रोसेस रहेछ, संविधान चाहिँ संशोधन गर्नुपर्ने रहेछ होइन, त्यो चाहिँ युएनबाट के के पास हुनुपर्ने रहेछ, धेरै प्रोसेस रहेछ। तर त्यो जुन घटना घट्यो नि, त्यो घटाउने मान्छेलाई चाहिँ जस्तै फाँसीको सजाय नदियोस् ल ठिक छ, कमसेकम इन्काउन्टर गर्नु पऱ्यो के, भाग्यो भने चाहिँ इन्काउन्टर गर्नु पऱ्यो, इन्काउन्टर त गर्न सकिन्छ नि कमसेकम होइन, अन the spot के, केही पनि बाहना बनाएर ल भागेको टाइममा चाहिँ अब हामीले चाहिँ इन्काउन्टर गऱ्यो भनेर त्यसो गर्न सक्छ नि, होइन म त त्यो त गर्न सक्छ नि पुलिसले।
गर्न सक्छ। तर एकचोटि अझ पब्लिकमा अझ दिँदा राम्रो छ हाम्रो नेपाल सरकारले।
अझै सुन न, कुनै कुनै कन्ट्रीमा चाहिँ मैले आज यसो रिसर्च गरेको होइन, कुनै कुनै कन्ट्रीमा चाहिँ यस्तो बलात्कार गर्यो, अन्त यस्तो अब छोरीचेलीहरूलाई केही नराम्रो कुरा गर्यो भने चाहिँ बिच बाटोमा राखेर पब्लिकको अगाडि बिच बाटो बिच होइन सडकमा के, बिच सडकमा राखेर चाहिँ ढुङ्गाले चाहिँ हानेर चाहिँ त्यसको काम चाहिँ तमाम गर्ने रहेछ।
किन यस
कतिवटा कन्ट्रीमा त्यस्तो कानुन रहेछ, त्यस्तो कानुन पनि ल्याउन सकिन्छ नि त यार। त्यस्तो हुनुभयो त अति नै भयो कि 3 वर्षको बच्चा यार होइन, 3 वर्षको बच्चा यार, आमा आँखा निकाल्ने, जिब्रो काट्ने, कस्तो सकेको यार। अब यहाँ बालेनलाई पनि दोष दिएको छ, बालेनलाई दोष दिन मिल्दैन। यो बालेनलाई किन, यो बालेन भएको बेला यस्तो भयो भन्छ, यो चाहिँ घटना चाहिँ पहिल्यैदेखि नै घटिरहेको हुन्थ्यो, यो केपी ओली भएको टाइममा पनि घटेको थियो, अरू जमानादेखि घटेको घटनाहरू हो कि यो। बालेन आएर यस्तो भएको होइन, बालेनलाई पनि दोष दिएको छ होइन, यस्तो होइन, यो घटना त पहिल्यैदेखि घट्थ्यो। निर्मला भयो के, निर्मला हुँदाखेरि बालेन पनि प्रधानमन्त्री थियो थिएन नि, अरू नै प्रधानमन्त्री थिए, कति घटनाहरू त्यस्तो भएको थियो, त्यतिखेर पनि त धेरै आवाजहरू चाहिँ त्यस्तो उठेको थिएन कि, अहिले चाहिँ धेरै नै उठेको छ। यस्तो उठ्नु राम्रो हो कि कुरा। बिचरा यार, मेरै छोरी जस्तो लाग्छ, मेरै बहिनी जस्तो लाग्छ यार, त्यो मान्छेलाई कस्तो पीडा भयो होला कि, अब त्यो आफ्नो आमा बाउलाई कति पीडा भयो होला यार। हामीलाई त यति खुन खोलिरहेको छ यार। हुन त अब तपाईँहरूले भन्नुहुन्छ होला, अब साथीहरूले पनि भन्थ्यो यसो भिडियो बनाउनु दाइ, यसको बारेमा के बोल्नुपर्छ भनेर चाहिँ यसो हामीले भिडियो बनाएको हो होइन। मलाई भिडियो बनाउनु चाहिँ मन थियो, अब हामी यसो बिजी भएर पनि हो, 12-12 घन्टा 14 घन्टा ड्युटी गर्नुपर्छ, भिडियो बनाउने टाइम पनि मिलेन। आज चाहिँ दाजुभाइको छुट्टी भएर चाहिँ यसो भिडियो बनाएको हो होइन। तर कानुन चाहिँ एकदमै खतरा गर्नुपर्छ, फाँसीको सजाय नदिए पनि इन्काउन्टर त छ नि कमसेकम इन्काउन्टर।
अब योभन्दा अब आगामी दिनमा फ्युचरमा चाहिँ अब यस्तो एक्सिडेन्ट नहोस्। कृपया सबै दाजुभाइ दिदीबहिनी नेपालीहरू सबै मिलेर आफ्नो जिल्लाबाट उठेर आन्दोलन गर्नुहोस् होइन, सरकारसँग माग गरौँ। अब आउने यो बलात्कारीलाई जिन्दा हुने कुनै अधिकार छैन, कुनै अधिकार छैन तिनीहरूलाई।
के अधिकार छैन, हो सही हो।
तिनीहरू मान्छे होइन, तिनीहरू पशु हो। पशु भएर तिनीहरूले त्यस्तो व्यापार गरे। तर त्यही हो, मेरो चाहना पनि त्यही हो, सबै नेपाल दाजुभाइहरू आवाज उठाउँ र कानुन चाहिँ चेन्ज गर्नुपर्छ। अहिलेको यो लास्टबाट चाहिँ अब आगामी दिन फ्युचरमा चाहिँ यस्तो एक्सिडेन्ट नहोस्, यो चाहिँ अन्तिम हुनुपर्छ।
अब पहिलादेखि नै जति पनि पुरानो मन्त्री भएदेखि नै यो च्याप्टर जस्तो भयो कि एपिसोड जस्तो भयो, एपिसोड जस्तो भयो कि, जस्तै निर्मला पन्त मऱ्यो त्यसको एउटा एपिसोड भयो होइन, अब एउटा नानी मऱ्यो उसको एपिसोड भयो, त्यो चाहिँ लेयर लेयर बन्यो कि कानुन चाहिँ केही बनेन, कानुनले केही गर्न सकेन, त्यो चाहिँ एउटा सिरिज जस्तो भयो कि। केही वर्ष अगाडि निर्मला पन्तलाई त्यसो गरी हत्या गरेर मार्यो, जबरजस्ती गरेर होइन, करणी गरेर मार्यो, त्यो एउटा च्याप्टर भयो। ए मान्छेहरू जे गर्नु हुँदैछ चल्दो रहेछ भने ऊ एउटा फाइल बनाएर थन्कायो, त्यसको केही खोजनीति केही भएको छैन। त्यसपछि अर्को भयो, अर्को भयो, कति सहने यार होइन, सहने पनि एउटा सीमा हुन्छ नि यार, हो किन भन्दा एउटा सीमा हुन्छ नि कमसेकम। अहिलेको त यार यो हाम्रो बालेन सरकारको त अलिकति पावर छ नि त यार, कति तिहाईले ल्याएर चाहिँ जितेको हो होइन। कमसेकम ल ठिक छ, हामीले चाहिँ फाँसी दिन सक्दैनौँ, यो चाहिँ संविधान संशोधन गर्नुपर्छ होइन, यो त्यो आफ्नो ठाउँमा छ, के के गर्नुपर्छ त्यो चाहिँ झमेला छ, युएनबाट के के गर्नुपर्ने रहेछ होइन। मैले अहिले आज यसो रिसर्च गरेको, त्यसमा चाहिँ अलिकति कडै प्रोसेस रहेछ होइन। कमसेकम अरू बाटो पनि त छ नि त यार गर्नुपर्ने छैन। यसपालि छोड्यो भने चाहिँ नेपाललाई चाहिँ सतीले सरापेको देश भन्छ, साँच्चीकै त्यही नै हो रहेछ भन्ने चाहिँ हाम्रो दिमागमा हुन्छ कि यार। नेपाल भनेको मान्छे यार कस्तो यार, अहिले गोराहरूले पनि बाहिर बाहिर मान्छेहरूले पनि पुरा भिडियो बनाउनु थालिसक्यो यार, नेपालमा यस्तो यस्तो भएको रहेछ, यस्तो भएको रहेछ भनेर यार। नेपालको चाहिँ बेइज्जती भयो कि यार, यो त बोर्डर साइडमा रहेछ होइन, त्यस्तो रहेछ। अब के भन्ने यार, अब यो जति कुरा गरे पनि यार बुझ्नु पऱ्यो कि गभर्मेन्टले चाहिँ सुन्नु पऱ्यो, गभर्मेन्टलाई प्रेसर दिनु पऱ्यो। हजुरहरूसँग जोसँग पनि टिकटक छ, फेसबुक छ, राम्रो फलोवर छ भने भिडियो बनाउनुहोस्, सरकारलाई दबाब दिनु पऱ्यो होइन। तपाईँले एउटा थोरै भिडियो भ्यू आउँछ भने सरकारलाई त दबाब हुन्छ नि त, सबैले बनाउनु पऱ्यो, प्रेसर दिनु पऱ्यो क्या भन्दा सबै भ्युज आउँछ, मान्छेलाई थाहा हुन्छ।
हो, सबैले आवाज
यहाँ कतिलाई त थाहा नै छैन यहाँ नेपालमा अझै पनि यस्तो भएको भनेर, त्यस्तोमा ध्यान दिएन नि त मान्छेलाई, प्रेसर दिनु पऱ्यो कि। अब सुदन गुरुङले चाहिँ अब नाटक गऱ्यो, यो चाहिँ गाउँ गाउँमा गयो, मान्छेलाई दुःखीलाई हेऱ्यो, गृहमन्त्री भएको यस्तो नि हुन्छ, आफ्नो कुर्सीमा बसेर चाहिँ सबै काम सम्हाल्नुपर्छ, ठाउँ ठाउँमा फिल्डमा हिँड्नुपर्छ भन्यो, फिल्डमा हिँड्नुपर्छ भन्छ नि त होइन। तिमीले गरेर देखाउ नि त त्यस्तो, तिमी त बोल्न सक्दो रहेछौ त, फेरि तिमीले गरेर देखाऊ, तिमी जस्तो सुदन गुरु जस्तै भएर देखाऊ होइन। तिमी नि भन्दा तैँले गरेर देखा नि त ल, सुदन गुरु जस्तो गरेर जितेर फिल्डमा गएर तँ गरेर देखा त ल, हेरौँ तेरो कतिको पावर छ। जहिले पनि अलिकति सरकारलाई गाली गर्नलाई तैँले गरेर देखा ल, तैँले गरेर देखा, सुदन गुरुले जितेर देखा, बालेनले जस्तो गरेर जितेर देखा होइन, उसले गरे जस्तो काम तैँले गरेर देखा त ल हेरौँ। बाँदरले आफ्नो घर पनि भत्काउँछ, अरू घर पनि भत्काउँछ के, ल उनीहरूको जस्तो जितेर देखा त ल हेरौँ होइन, जितेर देखा न, गरेर देखा न सक्छ, ल ल जितेर देखा ल, हिकी बोलेर मात्र हुँदैन, त जितेर देखा ल।
हो हो, सही हो। त्यो बोलेर मात्र भएन नि त।
जसले पनि सुदन गुरुलाई बालेनलाई गाली गर्छ, गभर्मेन्टलाई गाली गर्छ नि त हो, उनीहरूले जस्तै गरेर होइन, उनीहरूले जस्तै जितेर जनताको मन जितेर भोट ल्याएर कति तिहाई चाहिँ के के भन्छ, म त्यसको त्यति आइडिया छैन होइन, राजनीति पनि त्यति मलाई आउँदैन। उनीहरूले गरेर तँ गरेर देखा नि त ल, म तैँ भन्छु ल तिमीलाई ल, जसले जसले विरोध गर्छ तैँ भन्छु ल, कसले के गर्नु सक्छ, बोल्ने अधिकार छ होइन।
अनि यस्तो पनि हो क्या साथीहरू, तपाईँहरूले त्यस्तो कुरो गर्नुहुन्छ होइन, अब होइन, अब तपाईँ अब दाइ हो भाइ हो, त्यो थाहा छ अनि जे जस्तो हामी एउटै नेपाल दाजुभाइ, हामी चाहिँ आफ्नो देशको लागि चाहिँ अगाडि बढाउँ।
अँ अँ
आज हामीले त्यो दुःख पाइयो पाइयो, भोलिको दिनमा आउने पिँढीहरूले चाहिँ दुःख नपाउन् के, त्यो हिसाबले चाहिँ देश उस गर्नु। तर तपाईँले अब अहिले भने जस्तो लाग्छ, तर यहाँ देश बन्न अहिले सबैमा नेपाली हामी कति छौँ, जनताहरू एकसाथ भएर साथ देऊ अहिलेको सरकारलाई, कसो हुँदैन यार। अनि तपाईँले यस्तो कुरो गर्नुहुन्छ, मैले अर्को कुरो गर्ने, अरूहरूले अर्को कुरो गर्ने, यस्तो गरेपछि कसरी देश बन्छ त?
हुन्छ नि।
सबै एकजुट हौँ के, नेपाल अगाडि बढाउँ। अनि नेपाल चाहिँ अगाडि बढाउन नखोज्ने, अन्त चाहिँ यस्तो अरूको त्यो के के सुन्दै हिँडेपछि कसरी हुन्छ? अब यार पार्टी छोड यार, यो छोड त्यो छोड, त्यो भाडमै चाहिँ गाए।
हुँदैन त।
अब यो
अब देशको लागि चाहिँ अगाडि युवाहरू देशको लागि चाहिँ लड्नु पर्यो कि जुझ्नु पर्यो।
अरूलाई उचाल्ने होइन कि अरूले चाहिँ यस्तो भन्छ कि अब कोही मान्छे पावरमा गयो, यसले यस्तो गर्यो उस्तो गर्यो भन्छ, हो ठिक छ, तैँले पनि गरेर देखा नि त, म तैँ भन्छु ल, उसले गरे जस्तो गरेर देखा नि त ल, अनि म मान्छु ल। आफूले केही गर्न सक्दैन, अरूलाई पनि केही गर्न दिँदैन। तर 6 महिनामा तिमीहरूलाई 6 महिनामा के पुरै यहाँ देश चेन्ज हुन्छ? हुँदैन नि, टाइम लाग्छ नि त। कति किरा परेर बसेको हुन्छ, ख्याल आएको हुन्छ, त्यो ख्याल हटाउनु परेन। 6 महिनामा देश बन्छ कहिले? मान्छेले 35 वर्षमा देश नबनाएको 6 महिना बन्छ देश? 40 वर्षमा देश नबनाएको 6 महिना देश बन्छ? उसलाई गर्न देऊ न 5 वर्ष, अनि त्यसपछि कुरा गर्ने होइन।
5 वर्ष अहिले भर्खर त यार साल पनि बितेको छैन, अन्त नयाँ चाहेर उस हुन्छ एकैचोटि यार मान्छे टाइम लाग्छ नि पिकअप गर्नलाई।
अनि सबैलाई रेडी चाहिएको छ एकैचोटि यार। अनि
पहिलाको मान्छेहरू अझै नै उस भइरहेको छ, कति दबाब उसलाई, कति उसको ठाउँमा बसेर हेर्नुहोस् कि कति प्रेसर, कति दबाब र कति मेन्टल कलर आउँछ।
अनि त्यही भने
तपाईँ हामी पो बाहिर पब्लिक जनता जस्तो भएर जब उसको जग्गामा आइसकेपछि चाहिँ कतिको धम्की आउँछ, कतिको के आउँछ भन्ने कुरो, कतिको इमेल आउँछ, सब बल्ल थाहा पाउनुहुन्छ के।
अनि ल हाम्रो चाहिँ अब धेरै बोल्यो यसले यस्तो गर्यो बोल्यो भन्दैमा चाहिँ त्यसको लागि क्षमा छौँ। हामीले अब के के बोल्यौँ के नराम्रो बोल्यौँ होइन, अब त्यही हो। हामी चाहिँ एकदम रिसमा छौँ हामी त्यस्तो कुरा सुनेर चाहिँ कि अब त्यस्तो अब नानीको बिचरा यार, के नाम नानीको नाम गरिमा होइन, बिचरा उसको बुवा आमालाई कस्तो भयो होला होइन।
अहिलेको गरिमा चौधरी
अरूलाई नभनौँ कि अरू कुरा नभनौँ, अरूलाई काम गर्न दिउँ होइन, तर नानीले चाहिँ न्याय पाउनुपर्छ। त्यो दुईजनालाई चाहिँ जेलमा हाल्ने होइन, पब्लिकलाई दिने, इन्काउन्टर गर्ने, त्यही हो।
यस
ल सिद्धिन्छ ल।
पब्लिकमा दिएपछि कुरै सिद्धे के।
उसको पनि दुईवटा छोरी छ, मेरो एउटा छोरी छ हो।
अरे भोलिको दिनमा भयो भने चाहिँ यताउता उस भयो भने चाहिँ अनि त्यसै चाहिँ के बस चुप लाएर बस्ने, सबैले साथ दिनु पऱ्यो नि त यार। यस्तो उसलाई मात्र परेको होइन कि यो हाम्रो नेपालका आमा रोइरहेछन् अहिले।
अनि अब हेर्नु जाउँ के हुन्छ। अब यो गभर्मेन्टले चाहिँ के गर्छ, राम्रै न्याय दिन्छ होला होइन। अब यो घटना घटाउने मान्छेलाई पनि अब त्यति छोड्नु त भएन होइन, केही न केही त गर्नै पऱ्यो है साथीहरू। सबैजना एकजुट हुनु पऱ्यो, हामी नेपाली सबै एकजना हुनु पऱ्यो। आफ्नो चेली भनेको चेली हो, हाम्रो नेपाल हो, सबैभन्दा हाम्रो नेपाल आउँछ। जय नेपाल, जय देश है साथीहरू। त्यही हो, राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला होइन। दायाँ बायाँ के हुँदैछ सबै चासो दिइरहनु होला, राम्रोसँग हिँड्नु होला, आफ्नो ख्याल राख्नु होला। जय नेपाल।